नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी यति बेला रवि लामिछानेको विषय कसरी अगाडि बढ्छ भन्ने प्रश्न आम जनमानसमा को मानसपटलमा छँदैछ। त्योदेखि बाहेक आएर संविधान संशोधनका कुराहरू पनि यति बेला चर्का रूपमा चाहिँ आइरहेका छन्। यिनै मोटामोटी पछिल्लो राजनैतिक समीकरण, पछिल्लो राजनैतिक अवस्था, पछिल्लो सामाजिक अवस्थाको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अधिवक्ता डाक्टर सुनिल रञ्जन सिंह आज हामीसँग हुनुहुन्छ। डाक्टर सिंह, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर सिंह, अब विषयवस्तु धेरै छ मुलुकको समग्र रूपमा भन्ने हो भनेदेखि राजनीतिक कुराहरू, आर्थिक कुराहरू, सामाजिक कुराहरू, अनेक प्रश्नले चाहिँ मुलुक यति बेला चाहिँ थिलो थिलो भएको अवस्था चाहिँ रहेको छ, थिचिएको अवस्था रहेको छ। विषयवस्तुको उठान आजको जल्दो बल्दो विषय यति बेला चाहिँ रवि लामिछाने थुनछेक को अवस्था चाहिँ रहेको छ। यद्यपि आज चाहिँ भएन, थुनछेक सुरु भएको अवस्था रहेको छ, आज भएन, आज छविलालको थुनछेक भयो भन्ने कुराहरू आइरहेको अवस्था रहेको छ। सम्भवतः भोलि अथवा पर्सि हुन सक्ने चान्सेस हाई भनेर कुराहरू आइरहेको अवस्था रहेको छ। मिसिल हेर्नुभयो, मुद्दा पनि पढ्नुभयो, सरसर्ती भन्ने हो भनेदेखि चाहिँ कस्तो छ त्यो विषय?
अब यस्तो छ हेर्नुहोस्, ठ्याक्कै रविजी छविजी अहिले सहकारीको ठगीको प्रकरणमा खास गरेर उहाँहरूलाई ल्याइयो र ल्याइसकेपछि अरू अरू विषयहरू जोडिँदै गयो र त्यसमा रविजीलाई खास गरेर फोकस गर्यो, छविजी पनि हुनुहुन्छ। र कस्तो यहाँ अहिले एउटा आयो भनेदेखि रविजी छविजीलाई कुनै कविजीले सताएको छ भन्ने आयो। अब कविजी को हो भन्ने एउटा थर्ड पात्र हो है, त्यो भनौँ। भनिसकेपछि राज्यको दुरुपयोग पनि देखिन्छ, यहाँनिर कहीँ न कहीँ बायसनेस देखिन्छ। रविजी माथि अदालतमा मुद्दा दायर भइसकेको अवस्थामा रविजी पनि स्वच्छ हो भन्न सकिन्न। हेर्नुहोस्, त्यो त अब न्यायपालिकाले गर्ने विषय बढिसक्यो त्यो प्रोसेस है।
अब अगाडि बढिसक्यो त्यो विषय त
तर रविजीको कहाँनिर देख्यो भन्नुहुन्छ भनेदेखि यो विषय कसरी हाबी भएर आयो भन्नुहुन्छ भनेदेखि ठ्याक्कै सहकारी पीडितहरूको आन्दोलन भएको बेलामा रविजी त्यो बेला हाइलाइटेडमा पर्नुभयो, उहाँ चाहिँ अगाडिमा पर्नुभयो। परिसकेपछि ठ्याक्कै राज्य सत्तामा सत्ता समीकरणको परिवर्तनको बेलामा रविजीलाई त्यहाँ टार्गेट गरियो। गरिसकेपछि उहाँ मुछिनुभयो, उहाँ सँगसँगै अरू पनि त्यो छ। उहाँ अब निर्दोष होला, त्यो त के होला, त्यो भविष्यको विषय हो, अदालतले हेर्ने कुरा हो, त्यसमा हामी बढी बोल्नु पर्दैन। तर आम जनमानसले हामीले बुझ्दाखेरि अहिलेसम्म मुद्दा उहाँमाथि केही न केही अनुसन्धान भएर कमी कमजोरी भएर नै मुद्दा दर्ता भएर अगाडि बढ्यो।
भएर अगाडि बढेको अवस्था।
त्यो सन्दर्भमा अब यो प्रक्रिया कसरी बढ्छ हो, अब के हुन्छ भन्नुहुन्छ भनेदेखि पहिला त अब रविजीको तर्फबाट पहिला त सरकारी वकिलको बहसहरू सकिसकेपछि रविजीको तर्फबाट बहसहरू हुन्छ, उहाँ लगायत उहाँ सँगसँगै जति प्रतिवादीहरू छ सबैको बहस हुन्छ थुन्चेको क्रममा।
त्यही त, अब चाहिँ के हुन्छ भन्ने कुरा के
त्यसपछि मान्य श्रीमान न्यायाधीशज्यूलाई साधारण तारिकमा अथवा धरौटीमा अथवा पूर्वपक्षमा पठाउने, त्यो उहाँको स्वेच्छाको कुरा हो, त्यो तिनटैमा गर्न सकिन्छ। त्यो भइसकेपछि मानौँ अनि त्यो अभियोग पत्रहरूमा प्रायःजसो यस्तो यस्तो 4-5 ठाउँमा मुद्दा लाउने अथवा एक ठाउँभन्दा बाहेकको मुद्दा लाउनेमा के लेखिएको हुन्छ भन्नुहुन्छ भने कथम कदाचित यो मुद्दाबाट यहाँबाट छुटियो भने यो व्यक्तिमाथि फलानु अदालतमा पनि मुद्दा फलानु किसिमको मुद्दा छ, त्यहाँ पठाइदिनु होला भनिएको हुन्छ। हेर्नुहोस्, अनि हो रहेको छ हो,
अब अहिले कास्कीमा थुनछेक सुरु भएको अवस्था चाहिँ रहेको छैन। यो भइसकेपछि चाहिँ अब यदि उनी निर्दोष साबित भए अथवा दोषी साबित भयो भनेदेखि चाहिँ त्यही प्रकरण फेरि अन्त पनि आकर्षित हुन्छ कि कस्तो हुन्छ
होइन होइन यस्तो छ, होइन होइन निर्दोष र दोषी अहिले होइन, अहिले मात्रै के हो, मुद्दा को जारी राख्ने क्रममा मुद्दा चालु रहेको अवस्थामा निजलाई साधारण तारिक दिने कि धरौटीमा राख्ने कि थुनामा पठाउने, दोष हो।
अहिलेको अवस्थामा?
यस दोष निर्दोष त पछिको कुरा हो, अहिले त्यो प्रक्रिया हो। अनि त्यो प्रक्रियामा जस्तै कास्की जिल्ला अदालतले एकछिनको लागि साधारण तारिकमा छोड्यो भने उहाँले अर्को अदालतमा जानु पर्यो, उहाँलाई धरौटीमा छोड्यो भने पनि अर्को अदालतमा जानु पर्यो, धरौटीमा पनि छोडेर थुनामा पठाइदियो भनेदेखि उहाँले अर्को अदालतमा प्रहरीले नै लान्छ। यो दुईटा कन्डिसनमा आफै जानु पर्यो, किनभने अलरेडी त त्यहाँ मुद्दा छ। दुईटा कन्डिसनमा आफै जानु भएन, दुईटा कन्डिसनमा अदालतले पठाएन, तेस्रो कन्डिसन थुनामा कारागारमै पठाइयो भनेदेखि त्यहाँबाट उहाँ प्रहरीले अर्को अदालतमा लान्छ। अब अर्को अदालतमा पनि त्यही प्रक्रिया सुरु हुन्छ, उहाँको बयान हुन्छ, थुनचेक हुन्छ, फेरि त्यहाँ साधारण तारिकमा जाने हो कि धरौटीमा हो कि पूर्वपक्षमा त्यहाँको न्यायाधीशको तजबिजमा हो, त्यो प्रक्रिया भइसकेपछि अरू ठाउँमा पनि त्यो जान्छ, किनभनेदेखि यस उहाँ जानुपर्ने रहेछ।
भनेपछि सबै ठाउँमा नै जानुपर्ने चाहिँ रहन्छ। अब अहिले कास्की भयो भनेदेखि पछि चितवन, बुटवल, काठमाडौँ हुँदै नै यो प्रक्रिया चाहिँ अगाडि बढ्छ।
हो अगाडि बढ्छ। अनि यो प्रक्रियामा समग्रमा भन्दाखेरि रविजी लङ टर्मलाई मुद्दामा जेलिनुभयो है, किनभनेदेखि एक ठाउँमा मुद्दा छैन, पाँच ठाउँमा मुद्दा छ, पाँच ठाउँमा उहाँले फेस गर्नु पर्यो। सबै उ गर्दाखेरि तत्कालै रविजीले मुद्दाबाट उन्मुक्ति पाउनुहुन्छ भन्ने मलाई लाग्दैन है यो अवस्थामा। अब राज्यले यसमा कसरी लिएको छ भन्दाखेरि अब राज्यको हातबाट अगाडि गयो भनिसकेपछि न्यायपालिकामा, यो कार्यपालिकाबाट अब न्यायपालिकामा गयो। अब न्यायपालिकाले कसरी लिने? अब जस्तै न्यायपालिकाले हेर्ने भनेको तथ्य प्रमाणहरू हेर्ने हो हेर्नुहोस्, र ती तथ्य प्रमाणहरूलाई मूल्याङ्कन गरेर सुरुमा धरौटीमा राख्ने कि साधारण तारिकमा राख्ने कि थुनामा राख्ने सुरुको कुरा हो। पछि सजाय गर्ने कि अथवा त्यसलाई रकम जरिवाना गर्ने कि अथवा सफाइ दिने, त्यो कन्डिसन पनि त्यतिखेर हुन्छ हेर्नुहोस्।
त्यो चाहिँ कति कति पछि यो चाहिँ अब जस्तै कास्कीमा यो थुनछेक चलिरहँदाखेरि नै हुने चिज चाहिँ होइन यो, होइन?
हो प्रक्रियाहरू जस्तै तपाईँ होइन होइन, त्यो पछिको कुरा हो। अब सबै मुद्दाहरूमा त फेरि प्रमाण बुझ्नु पर्यो, साक्षी बुझ्नु पर्यो, ती सबै प्रक्रिया पुरा भइसकेपछि फेरि त्यो मुद्दाको पूर्ण बहस हुन्छ हेर्नुहोस्, त्यतिखेर हुन्छ भने त्यसलाई समय लाग्छ। भनिसकेपछि अहिले इनिसियल फेजमा रविजीलाई तिनटैमा केही पनि जुन पनि हुनसक्छ, त्यो भनेको साधारण तारिक, त्यो भनेको धरौटीमा, त्यो भनेको पूर्वपक्षमा त्यो हुनसक्छ। अब हेरौँ न्यायपालिकाले के गर्छ।
त्यो त अब मुद्दा त चलि नै रहने भयो, होइन?
हो हो हो
अब यो अहिले यो थुनछेकको कुराहरू आइरहेको, थुनछेक बहस चलिरहेको अवस्था रहेको छ, होइन? अब यो सोमबारबाट चाहिँ सुरु भएको कुरा छ। अब यो चाहिँ कहिलेसम्ममा चाहिँ यो थुनछेक बहस सकिन्छ कास्कीमा?
यस्तो छ, त्यो त त्यो यस्तो हुन्छ, त्यो त जुन दिन सकिन्छ त्यही दिन आदेश आउने हो।
कस्तो हुन्छ त्यो चाहिँ प्रक्रिया?
अब कानुन व्यवसायी उहाँले कति राख्नु भएको छ, कति कानुन व्यवसायीले बहस गर्नुहुन्छ त्यो भयो। सँगसँगै न्यायाधीशले कति समय म्यानेजमेन्ट त्यहाँ गर्नुभएको छ, कति समय एउटा कानुन व्यवसायीलाई दिनुहुन्छ भन्ने कुरामा पनि त्यो डिपेन्ड हुन्छ। त्यो ठ्याक्कै यति घन्टा यति समय भन्न सकिन्न, त्यहाँको परिस्थिति हेरेर त्यो टुङ्गो लाग्छ। त्यसमा सक्छ 2 दिनमा पनि हुनसक्छ, त्यसको लागि त त्यहाँको परिस्थितिहरू हुँदैन हुँदैन।
10-15 दिन पनि चल्न सक्छ अथवा चाहिँ भनेपछि यही हो भनेर चाहिँ हुँदैन है। अनि त्यस्तै गरेर अब यो चाहिँ जुन सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र चाहिँ त्यस्तै गरेर सङ्गठित अपराध भनेर चाहिँ भनिएको अवस्था रहेको छ, होइन? अब कानुनी नजरियाबाट हेर्दाखेरि चाहिँ अब त्यो प्रतिवेदनहरू पनि अध्ययन भइसकेको अवस्था चाहिँ रहेको छ, होइन? सम्पत्ति शुद्धिकरण कहाँ कहाँबाट चाहिँ त्यो कानुन आकर्षित हुन्छ उहाँलाई, सङ्गठित अपराध कहाँ कहाँबाट चाहिँ त्यो लागू हुन्छ र सम्पत्ति शुद्धिकरणको सजाय कस्तो हुन्छ यदि चाहिँ त्यो चाहिँ त्यो सजायको प्रक्रियामा गयो भने? अहिले अब अदालतमा यो चाहिँ मुद्दा चलिरहेको अवस्था रहेको छ, त्यो भविष्यको कुरा भयो। सङ्गठित अपराधमा कस्तो हुन्छ र त्यस्तै गरेर सहकारी ठगीमा चाहिँ कस्तो किसिमको चाहिँ सजाय हुनुहुन्छ?
यस्तो छ, सम्पत्ति शुद्धिकरण आम जनताले बुझ्ने कुरा अथवा कानुनले बुझ्ने कुरा, जुन सम्पत्ति शुद्धिकरण छैन, शुद्ध रूपमा कमाइएको छैन, राज्यलाई ट्याक्स तिरेको छैन, त्यसको सोर्स अफ इन्कम राज्यलाई देखाइएको छैन, त्यो ब्ल्याक मनी हो भनेदेखि त्यो सम्पत्ति शुद्धिकरणमा जान्छ। हेर्नुहोस्, उहाँ र उहाँको परिवारको नाउँमा करिब करिब 28 करोडभन्दा बढी त्यो सम्पत्ति शुद्धिकरणमा मागदाबी लिएको अवस्था छ। अब यो सम्पत्ति शुद्धिकरणमा उहाँले सोर्स देखाउनु पछि, अहिले त त्यो अभियोग लाग्यो, अदालतमा सोर्स देखाउनु पर्ने हुन्छ कि यो प्रोपर्टी मैले यो लिगल सोर्सबाट कमाएँ, यसको मैले यहाँ ट्याक्स तिरेको छु, त्यो सबै छ भनेदेखि त उहाँले उन्मुक्ति पाउनुहुन्छ। नभए त्यो सम्पत्ति शुद्धिकरणमा त्यो सम्पत्ति त उहाँको जपत हुने नै भयो, त्यो अनुसारको सजाय पनि हुन्छ। हेर्नुहोस् होइन, त्यो मागदाबी हेर्नुपर्ने हुन्छ, त्यो मागदाबी हामीले हेरेका छैनौँ, त्यो अनुसारको सजाय पनि त्यहाँ हुन्छ। अर्को त्यसपछि सङ्गठित अपराधमा जान्छ। सङ्गठित अपराधमा पनि के हुनु, त्यो 3जनाभन्दा बढीले गरेको अपराधलाई त्यतातिर सङ्गठित अपराधमा लान्छ।
सङ्गठित अपराध भनेर भनिन्छ,
अब समग्रमा हेर्दाखेरि सहकारी ठगीको विषय नै उहाँमाथि र 3जनाभन्दा बढी प्राइमेरी रूपमा त्यो हो र धेरै समूहमा मिलेर गरिएको भन्ने सेन्सबाट उहाँलाई सङ्गठित अपराधमा पनि यसलाई लगिएको हो।
प्राइम रूपमा चाहिँ लागेको अवस्था।
हेर्नुहोस्, अब त्यसमा त प्रमाण हेरेर फेरि के हुने नहुने त्यो त अदालतकै कुरा हो, त्यसमा पनि बोल्न सकिन्न। सहकारी ठगीको पनि कुरा त्यही हो, आम जनताले सेभिङ गरेर राखिएको पैसा उहाँले गैर तरिकाबाट चलाउनु भएको छ भनेदेखि त सजाय हुने हो।
त्यसमा त उन्मुक्ति त पाउनुहुन्न उहाँले गैर तरिकामा।
तर डाइरेक्ट इन्भल्भमेन्ट र इन्डाइरेक्ट इन्भल्भमेन्टको कुराहरू पनि आउँछ।
हो हो, अब
अब सरस्वती अहिलेसम्मको तथ्यलाई हेर्ने हो भनेदेखि चाहिँ डिरेक्टली उहाँ इनरोल हुनुभएको अवस्था रहेको छैन, होइन? यो चाहिँ इन्डाइरेक्ट रूपमा आएको कारणले गर्दाखेरि भन्ने कुराहरू चाहिँ रहिरहेको अवस्था रहेको छ। भन्नाले त्यसले पनि केही फरक पार्छ कि पार्दैन?
यस्तो छ हेर्नुहोस्, जस्तै हो
अझै मैले त्यसलाई चाहिँ थोरै थोरै मैले फनेल डाउन गरेँ। अब जस्तै मैले कतैबाट पैसा लिएको छु, होइन, तर मलाई कसैले पैसा दिएको छ, मैले त्यो चाहिँ कम्पनी रन गर्नको लागि चलाइरहेको छु, तर मलाई त्यो पैसा कहाँबाट आएको छ त, मलाई पैसासँग सरोकार छ, किनभने मलाई कम्पनी रन गर्नु छ भनेपछि यसमा उन्मुक्ति हुन्छ कि हुँदैन अथवा कस्तो हुन्छ?
यस्तो छ हेर्नुहोस्, कम्पनीमा तपाईँले कुन पोस्टमा बस्नु भएको छ भन्ने कुरा मेजर हुन्छ है। त्यहाँ तपाईँ सेयर होल्डरमा हुनुहुन्छ, त्यहाँ तपाईँ निर्देशकमा हुनुहुन्छ भनिसकेपछि यो दुइटै पोस्ट भनेको मेजर पोस्ट हो र त्यो पोस्टलाई थाहा हुन्छ कि कहाँबाट पैसा आयो, कहाँको, त्यो जरुरी छ।
त्यो जरुरी छ। जस्तै कि अब यहीँ हामी दुईजना कुरा गरिरहँदाखेरि मैले कतैबाट पैसा लिएर आएको छु, इलिगल रूपमा लिएर आएको छु, तपाईँले मलाई ट्रस्ट गर्नुभयो, तपाईँले कम्पनी रन गर्नुभएको छ, मैले तपाईँलाई पैसा दिएँ, होइन, तपाईँ मेजर सेयर, तपाईँ चाहिँ not major share holder, तपाईँ चाहिँ अब स्वेट सेयरको आधारमा 15% तपाईँ पार्टनर हुनुहुन्छ भनेदेखि तपाईँले थाहा पाउनुपर्छ कि पर्दैन मैले कहाँबाट पैसा ल्याएँ भनेर, अथवा चाहिँ त्यो थाहा नहुन पनि सक्छ भन्ने कुरा।
हो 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 त्यही हो, त्यही मैले भने होइन मैले त्यहीँनिर ठ्याक्कै कहाँनिर भन्न खोजेँ भनेदेखि सेयर होल्डर त्यहाँ छ भने त्यो कम्पनीमा इन्भल्भ छ भनेदेखि थाहा हुन्छ है कि कहीँ कहाँबाट आखिर कम्पनी कसरी रन गरिरहेछ भनेदेखि त कहीँ न कहीँ सोर्स अफ इन्कम त्यो आफूलाई थाहा हुन्छ। हेर्नुहोस्, त्यो लिगल होला इलिगल होला, तर पैसा कहाँबाट आइरहेछ भनेदेखि कहीँ न कहीँ व्यक्तिलाई थाहा हुन्छ है, त्यो एबिसिडी जो पनि होस् है। एउटा कुरा। अर्को कुरा, मेरो एकाउन्टमा कति पैसा हो भनेदेखि त्यो कुरा त अहिलेको समयमा त मलाई त थाहा हुन्छ नि, किनभनेदेखि विभिन्न माध्यमले त्यो त थाहा हुन्छ, जानकारी हुन्छ, एका थाहा हुन्छ।
कहाँबाट आयो कसरी आयो थाहा हुन्छ।
त्यो भएको हुनाले जुन पोस्टमा उहाँले काम गरिराख्नु भएको थियो त्यो पोस्टको मान्छेले मलाई यो पैसा कसरी आयो, कसरी त्यहाँ गयो मलाई थाहा छैन भन्दाखेरि त्यति यो विश्वासप्रद हुन सक्दैन मलाई जहाँसम्म लाग्छ। तर त्यो पैसा ल्याउँदाखेरि ब्याड इन्टेन्सनबाट आयो र मैले ब्याड इन्टेन्सनकै रूपमा यो सबै गरेँ भन्न उहाँले त्यो उहाँलाई त्यो कुरा प्रमाणित गराउनलाई त फेरि चाहियो, प्रमाणहरू त चाहियो। तर पैसा कसरी आउँछ, पैसा कसरी मोबिलाइज हुन्छ भनेदेखि एउटा जस्तै तपाईँको निर्देशकभन्दा तल्लोको स्टाफलाई काम गर्ने कामदारलाई थाहा नहुन सक्छ तल बुझ्नेलाई, तर जो हेडलाइनमा बसेर काम गर्छ, कम्पनीमा इन्भल्भ हुन्छ, त्यसलाई थाहा हुन्छ। हेर्नुहोस् यो कुराहरू। त्यो भएको हुनाले उहाँले मलाई यो कुरा
त्यो त एजम्पसन होला नि त, थाहा हुन्छ भन्ने एजम्पसन होला नि त, थाहा नपाउन पनि त सक्छ नि, होइन डाक्टर साहब?
होइन सर, कस्तो छ, होइन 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 यस्तो छ, मेरो आफ्नो अनुभव अहिलेसम्म कम्पनीमै बसिसकेपछि ती कुराहरू थाहा हुन्छ। हेर्नुहोस् है, कति सेयर छ, कहाँबाट आयो, कसरी जान्छ, के कुराहरू, त्यसको नाफा के हुन्छ, घाटा के हुन्छ, ती कुराहरू त हुन्छ नि त। कम्पनीको मिटिङहरूमा राखिन्छ, बोर्ड अफ डाइरेक्टरमा त ती कुराहरू त हुन्छ सर। अडिट पेपरहरू हुन्छ, अडिटले पनि त्यो कुराहरू गर्छ, एउटा निर्देशकले त अडिट त पढ्छ नि, त्यो कुराहरू थाहा चाहिँ हुन्छ है, यति चाहिँ मान्नुपर्छ।
अडिट पेपरहरू हुन्छ। भन्नाले यसमा चाहिँ अब त्यो डाइरेक्ट इन्भल्भमेन्ट र इन्डाइरेक्ट इन्भल्भमेन्टले चाहिँ कुनै पनि तुक चाहिँ पाउँदैन है, पाउँदैन।
हो हो, त्यो थाहा हुन्छ व्यक्तिलाई।
यो चाहिँ सरासर रूपमा थाहा पाउँछ भनेर कानुनी रूपमा पनि त्यो त्यही अनुसारले चाहिँ अगाडि बढ्छ।
हो हो हो।
अब सम्पत्ति शुद्धिकरण र त्यस्तै गरेर सङ्गठित अपराध चाहिँ कसरी कसरी आकर्षित हुन्छ, अझ यो केसलाई चाहिँ हामीले राखेरै गर्ने हो भने।
सम्पत्ति शुद्धिकरण मैले अघि पनि भने कि उहाँको वास्तवमा खातामा जुन पैसा रकमहरू देखिएको छ त्यो रकमको सोर्स के हो त? वास्तवमा सोर्स चाहिँ लिगली हो भनेदेखि सम्पत्ति शुद्धिकरण उहाँलाई त लाग्दै लाग्दैन, चल्दै चल्दैन। तर सम्पत्ति शुद्धिकरणकोमा के हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तै म माथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, मलाई लगायो होइन, यो व्यक्तिले भ्रष्टाचार गरेर, यो व्यक्तिले एबिसिडी आदि इत्यादिबाट यसले सम्पत्ति यति जम्मा गरेको छ जुन यसको वास्तविक आम्दानी हैसियतभन्दा बढी छ भनेदेखि मलाई लाग्यो भनेदेखि मैले प्रुभ गर्नुपर्ने हुन्छ कि मैले फलानु मितिदेखि फलानु मितिसम्म फलानु ठाउँमा जागिर खाएको थिएँ, यति तलब मैले बुझेको छु, मेरो यति जग्गा जमिन छ, मेरो त्यहाँबाट यति आम्दानी आउँछ, मेरो यति घर छ, त्यहाँबाट यति बहाल आउँछ, यी सबै कुराहरू प्रमाणित गर्नुपर्ने त्यो व्यक्तिको दायित्व हो। हेर्नुहोस्, राज्यले त आरोप त जतिसुकै पनि बेला जतिसुकै जुन मान्छेलाई पनि लाउन सक्छ नि, उजुरी परे पनि नपरे पनि त्यो त राज्यले अनुसन्धान त गर्छ। हेर्नुहोस्, तपाईँ हामी जसलाई पनि गर्छ। परिसकेपछि मान्छेले आफैले त्यसको प्रमाण दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अब त्यसमा प्रमाणमा कस्तो हुन्छ भने सुरुमै अभियोग जानुभन्दा पहिले अनुसन्धानकर्ता सन्तुष्ट भयो भनेदेखि अभियोग जाँदैन, त्यो कुरा त्यहीँ सल्टिन्छ। अनुसन्धानकर्ता सन्तुष्ट भएन, उसलाई लाग्छ कि होइन यो मुद्दा वास्तवमा उहाँको सोर्स अफ इन्कम चाहिँ वास्तवमा इलिगल तरिकाबाट भएको छ भनेदेखि त्यसपछि उसले लाने हो। त्यो शुद्धिकरण वास्तवमा अदालतबाट अब त्यसको पुष्ट्याइ हुने हो, अदालतले त्यसलाई मान्ने कि नमान्ने। जस्तै सर्वोच्च अदालतले केही समय पहिला युवराज शर्माको केसमा सम्पत्ति शुद्धिकरणको विषयमा राम्रो व्याख्या गरेको छ। त्यसमा के भनेको छ भन्नुहुन्छ भनेदेखि ती जग्गा जमिनहरूको आमदनीहरूलाई 10% सम्मको मार्जिनलाई हेर्न सकिन्छ है, त्योभन्दा बढीको मार्जिनलाई हेर्न सकिन्न, सम्पत्ति तलमाथि हुन सक्छ।
10% तलमाथि हुन सक्छ।
त्यो चाहिँ अदालतले भनिदिएको छ। तपाईँको कृषिको आम्दानीलाई पनि त्यहाँ वर्गीकरण गरेको छ, कुन कस्तो किसिमको जग्गालाई कति आम्दानी त्यसले दिन्छ त्यो कुराहरू मानेको छ, तलबलाई कसरी बढाएको मान्ने त्यहाँ राम्रो व्याख्या भएको छ। हेर्नुहोस् है, त्यो भएको हुनाले अदालतले यसमा बोलेको अवस्था छ। त्यो अहिले ल्यान्डमार्क अहिलेको लेटेस्ट डिसिजन हो। हेर्नुहोस्, र सम्पत्ति शुद्धिकरणको मुद्दा आइसकेपछि वास्तवमा हेर्ने हो भने व्यक्तिको पर्सनल स्टेटस हो र सँगसँगै उसको रिलेटिभ नाता गोता साथीभाइहरूसँगको हेमखेम, साथीभाइहरू परिवारहरूको नाउँमा पनि सम्पत्ति राखेको छ कि लुकाएको छ कि खरिद बिक्री गरेको छ, ती सबै कुराहरू हेरिन्छ सम्पत्ति शुद्धिकरणमा। ब्याङ्क स्टेटमेन्टहरू आफ्नो पुरा परिवारको देखिन्छ, नातागोताको पनि करिब रिलेटिभहरूको पनि त्यो गरिन्छ। त्यो भएको हुनाले त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा परिसकेपछि राज्यको साधन स्रोत एकदमै बढी खर्च भएको हुन्छ त्यो अनुसन्धान गर्नलाई। र मलाई जहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरण हतपत मान्छेमा त्यतिकै त्यो लाग्दैन। सम्पत्ति शुद्धिकरण अलिकति लबाई खबाई मान्छेको लिभिङ स्ट्यान्डर्ड त्यो हो, त्यो गर्दा हुन्छ। तर एउटा यो भयो। तर अब जस्तै रविजीको मात्रै कुरा यहाँ छैन। हेर्नुहोस्, रविजीको मात्रै सम्पत्ति शुद्धिकरण यहाँ ठ्याक्कै यहाँ कुरा कस्तो आयो भनेदेखि अहिले जुन हामीले सुनिराखेका छौँ कि रविलाई लायो, रवि जस्तो अरू अरू नेतालाई किन लाएन, अरू अरू नेताको लाइफ स्ट्यान्डर्ड पनि हेरौँ।
किन लागेन?
हो, यहाँनिर पक्षपात छ है। हेर्नुहोस् है, रविजीको सँगसँगै अरू अरू नेताहरूको लाइफ स्ट्यान्डर्डलाई यदि राज्यले सम्पत्ति शुद्धिकरणलाई राम्रोसँग हेरिदियो भनेदेखि यो किसिमले आउँदैन। ठिक छ, मैले नेता अरू अरू नेताहरू अरू अरू राजनीतिक दलहरू कर्मचारीहरू भ्रष्ट छ मैले भनिरहेको छैन, तर अरूको आम पब्लिकको भन्दा लाइफ स्ट्यान्डर्ड बढी छ, उहाँहरूको व्यवसाय केही छैन, अरू छैन भनेदेखि त मान्नुपर्ने हुन्छ, त्यो पनि गरिदिए भए हुन्थ्यो।
बढी छ भनेदेखि
एउटा अर्को मेरो यहाँ चित्त नबुझेको एउटा ठाउँ कहाँ हो भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत राखिएको छ। हेर्नुहोस्, त्यो वास्तवमा मिलेको छैन। हेर्नुहोस् है, किनभनेदेखि राज्यभन्दा यस्ता यस्ता आयोगहरू स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत राखिएको छ भनेदेखि दबाब प्रभाव त पर्छ। त्यो भएको हुनाले राज्य सत्ताको दुरुपयोगको त्यहाँ ठाउँ छ र यो मुद्दामा पनि त्यहाँ राज्य सत्ताको दुरुपयोग भएको छैन भने भन्न सकिन्न। हेर्नुहोस्, किन सकिन्न? आम जनमानसको भनाइ एउटा के हो भन्नुहुन्छ भनेदेखि कि रवि होला नहोला, तर रवि जस्तो के नेपालमा अरू नेताहरूको लिभिङ स्ट्यान्डर्ड, अरू कर्मचारीहरूको लिभिङ स्ट्यान्डर्ड छैन, तिनीहरूलाई गर्नु पर्दैन भन्ने प्रश्न त छ नि। हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले कहीँ न कहीँ रविजीमाथि पक्षपात चाहिँ भएको हो भन्ने चाहिँ आभास हुन्छ है।
सङ्गठित अपराधको हकमा
अब सङ्गठित अपराधकै रूपमा अब दुई तिनजनाभन्दा बढी मिलेर जुन गरिएको यी आर्थिक अपराधहरू छन् लाई सङ्गठित अपराधमा जान्छ, त्यो हो।
अपराधहरू भनेकै सङ्गठित अपराध भयो होइन,
त्यो किसिमले अब स्वाभाविक हो, एउटा कम्पनीमा बसिसकेपछि तानिन्छ, एउटा कम्पनीमा बसिसकेपछि दुईजना तिनजना चारजनाहरू मिलेर कामहरू गरिन्छ र त्यहाँ आर्थिक भइसकेपछि त्यो चल्दो रहेछ।
यसमा त्यो तानिन्छ, त्यो
केही केही अरू नेताहरू एउटा दुईवटा नेताहरूलाई पनि त्यो लाएको छ, योभन्दा पहिला लाएको छ नेताहरूमा, अरू अरू मान्छेहरूमा पनि त्यो लाएकै छ, त्यो चलिरहन्छ। अब त्यो सङ्गठित अपराध मिलेर, त्यो सङ्गठित अपराधमा कस्तो भनेदेखि तिनजनाभन्दा बढी मिलेर त्यो इन्टेन्सनली त्यो आर्थिक अपराधहरू गर्यो भनेदेखि हुने हो। हेर्नुहोस् है, सङ्गठित अपराध आर्थिक अपराध पनि भयो, अरू अरू अपराधहरू पनि हुन्छ त्यहाँ। अब तर इन्टेन्सन त्यहाँ छ कि छैन, त्यो अपराध गर्नलाई सबैको इन्टेन्सन थियो कि थिएन, सबैको काम गर्छ, सबैको इन्भल्भमेन्ट त्यहाँ थियो कि थिएन भन्ने कुरा हुन्छ।
त्यसले चाहिँ काम गर्छ,
जस्तै चारजना ग्रुपले कुनै अपराध गरेको छ, अभियोग लाग्यो, तर अनुसन्धानले एकजना मात्रै देखायो भनेदेखि त्यो फेरि सङ्गठित अपराध त होइन नि त, त्यो हुन्छ कि त्यहाँ काम गर्यो हो।
एकजनाको इन्टेन्सनले पो त त्यहाँ काम गर्यो भन्ने कुरा हुन्छ।
त्यो भएको हुनाले यो कुरा त न्यायपालिकाले अब यसलाई निक्योल गर्ने हो, हो हो हो
ए, तजबिजको आधारमा गरिएको छ होइन त्यो। अब जुन अघि तपाईँले भन्नुभयो नि, अब चाहिँ यो चाहिँ अहिले कास्कीमा चलिरहेको छ, पछि पर्सामा पनि जान सक्छ, बुटवलमा पनि जान सक्छ। मानिलिउँ यदि अहिले चाहिँ यो थुन्चोक बहसको क्रममा चाहिँ कास्कीले धरौटीमा रिहा भनेर भनिदियो होइन, र उहाँ त फेरि चितवनमा पनि जानुपर्ने अवस्था, पर्सामा पनि जानु त पर्छ, बुटवलमा पनि जानुपर्छ, काठमाडौँमा पनि आउनुपर्छ।
हो हो पर्छ पर्छ हो।
त्यो नजिरले अन्त काम गर्छ कि गर्दैन, अथवा चाहिँ यो चाहिँ नितान्त रूपमा चाहिँ त्यहाँको अदालती प्रक्रियामा भर पर्ने कुरा?
अदालती प्रक्रिया भन्दा पनि मिसिलमा के प्रमाण छ है, त्यसलाई हेरिङ गरिराखेको, सुनवाई गरिराखेको न्यायाधीशले त्यसलाई कसरी हेर्नुहुन्छ, त्यो प्रमाणहरूलाई त्यसमा भर पर्छ।
अहिले एउटा चाहिँ कानुनी भाषामा एउटा भनाइ छ नि तपाईँको चाहिँ रवि फसिएको होइन, ऊ आफै त्यसमा डाइरेक्ट इनरोलमेन्ट भन्दा पनि यो चाहिँ fruits from the poison tree भनेर पनि भनिएको चाहिँ अवस्था रहेको छ होइन। त्यही कारणले गर्दा होइन यो चाहिँ विषाक्त रुखको फल खाएको कारणले गर्दाखेरि भन्ने कुराहरू पनि आइरहेको छ। त्यो भित्र केही सत्यता अथवा त्यता केही चाहिँ जाँच्न सकिन्छ, केही बताउन सकिन्छ
100% चाहिँ होइन, तर केही न केही हो, म यति मात्रै भन्छु। अरू कुरा त न्यायपालिकालाई छोडिदिउँ।
न्यायपालिकाले? अनि यो विषय कहिलेसम्म चाहिँ अगाडि बढ्छ? अब
अब त्यही त, न्यायपालिकामा गइसकेकोले न्यायपालिकाले प्रमाणहरू कति मगाउने हो, त्यसलाई कति केलाउने हो, कति बुझ्ने हो, सक्छ सक्छ सर।
यो वर्ष दिन पनि जान सक्छ भन्नाले त्यो एउटा त्यो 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 चक्करमा चाहिँ उनी फसे भनेर चाहिँ भन्न सक्ने रहन्छ।
यो फसे वर्ष दिन होइन, दसौँ वर्ष लाग्न सक्छ। किनभने कि डिस्ट्रिक्ट कोर्टबाट हाइकोर्ट, हाइकोर्टबाट सुप्रिम कोर्टसम्म पुग्नलाई सुप्रिम कोर्टमा तपाईँ हामी देखिराखेका छौँ 25,000 भन्दा बढी मुद्दा छ, मान्छेको वर्षौँदेखि लाग्छ। त्यो भएको हुनाले यो दसौँ वर्ष लाग्न सक्छ।
अब हाम्रो आशा यति के रहन्छ भनेदेखि न्यायपालिकामा गइसकेको विषयहरूबाट चाहिँ न्याय निरूपण हुन्छ।
यस ए पाउनुपर्छ,
यदि कल्प्रिट हो भनेदेखि उसले सजाय पाउनुपर्छ, यदि कल्प्रिट होइन भनेदेखि चाहिँ उन्मुक्ति पाउनुपर्छ।
ए उन्मुक्ति पाउनुपर्छ।
हाम्रो कुरा त्यति रहन्छ।
यस, त्यति हो।
थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुनिल रञ्जन सिंह। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। डाक्टर साहब, अब यो पछिल्लो समय संविधान संशोधनका कुराहरू पनि आइरहेको छ।
धन्यवाद, धन्यवाद।
कस्तो विषयमा चाहिँ संविधान संशोधन गर्ने, के के कुराहरू चाहिँ लिएर आउने? अब यतातिर संविधान संशोधनको लागि मोटामोटी सबै राजनीतिक दलहरूले यस भनेको अवस्था चाहिँ रहेको छ, यद्यपि एजेन्डा क्लियर भइसकेको अवस्था रहेको छैन। यता माओवादी भनिरहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुपर्छ, यतातिर चाहिँ पूर्ण समानुपातिकका कुराहरू गर्नुपर्छ भनिरहेको अवस्था रहेको छ। उतातिर अब कङ्ग्रेस एमाले आफ्नो किसिमले चाहिँ अगाडि बढिरहेको अवस्था रहेको छ। फेरि अर्को एउटा फ्याक्टर छ राप्रपा होइन, उसले आफ्नो किसिमको चाहिँ एउटा लबिङ गरिरहेको अवस्था रहेको छ। यो गन्जागोलको बिचमा चाहिँ संविधान संशोधनका कुरा अलिकति गराउन जरुरी हो होइन? कहाँनिर प्रब्लम आयो? साँच्चै नै यो संविधानको कारणले गर्दाखेरि मुलुकको विकास निर्माणमा समस्या परेको पो हो कि? यसलाई कसरी हेर्थे?
संविधानमा समस्या छ, समस्यामुक्त संविधान चाहिँ होइन है। तर संविधान संशोधन नगरिकन यो मुलुक यो अवस्थामा आयो पनि म सहमत छैन है। धेरै थोक संविधानमा छ, सबै थोक छैन। र राजनीतिक दलहरूले मेरो विचारमा कहीँ न कहीँ वर्तमान एजेन्डाहरूलाई थाँतेर जनताको आक्रोशलाई, पीडालाई साम्य पार्नलाई, ध्यानलाई अन्त आकर्षण गर्नलाई यो एजेन्डालाई अब लौ अब के गर्ने, संविधान संशोधनको एजेन्डामा जाउँ भन्ने परिवेश। तपाईँले उदाहरण भन्छु, अन्तरिम संविधान 63 सालमा आयो, त्यसपछि संविधान बनाउने चरणमा एक किसिमको व्यापक छलफलहरू हुँदै गयो हुँदै गयो, एक किसिमको तपाईँको अर्कै किसिमको संविधान जारी हुन सक्ने अवस्था पनि आयो है।
भयो भयो, हो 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 हो।
अथवा त्यसलाई अहिलेलाई थाँती राखौँ, यसलाई पछि गरौँला भन्ने पनि आयो। तर राजनीतिक दलहरूले ट्याक्कै होइन अहिले यसलाई गरौँ, आफ्नो अनुकूल हेरेर यो विषय गरिने हो मेरो अनुभवमा हेर्नुहोस् है। तर वास्तवमा सबै कुरा निर्भर यसैमा छ भन्नुहुन्छ भनेदेखि संशोधन नगरिकन यो मुलुक डेडलक भइसक्यो, चल्नै सक्दैन भन्ने होइन, म मान्दिनँ त्यो कुरा।
नेताहरूको, राजनीतिक दलहरूको ठुलो कमी कमजोरी छ यो बिचमा। हेर्नुहोस्, उहाँहरूले संविधानलाई धजिया नै उडाइदिनु भयो। संविधान स्वीकारेको थिएन, मधेसवादी दलहरूले स्वीकारेको थिएन। हेर्नुहोस्, त्यो अवस्थामा पनि ल्याइसकेपछि उहाँहरूले इमान्दारीपूर्वक अहिले सत्तामा बस्नेहरू, त्यसपछि संविधान जारी भइसकेपछिका जति पनि राजनीतिक दलहरू जानुभयो उहाँहरूले काम गर्नु भएन। संविधानलाई राम्रोसँग भएको व्यवस्थालाई सदुपयोग नगरिसकेपछि संविधान संशोधनको कुरा आयो। उदाहरण, सङ्घीयताकै कुरा एकछिनको लागि मानौँ। सङ्घीयतामै तपाईँको गयो, मुलुक त गयो, तर राज्य सत्ताले के गर्यो भन्नुहुन्छ भने न कानुन दियो राम्रोसँग, न कर्मचारी दियो, न अर्थको व्यवस्थापन गर्यो। भनिसकेपछि सङ्घीयता त फेल खाने अवस्थामा आयो नि। पुलिस प्रशासनको कुरा गरौँ, सङ्घीयतामा गइसकेपछि प्रदेशलाई अधिकार दिनु पर्दैन, नदिइसकेपछि त प्रश्न त उठ्यो नि, शान्ति सुरक्षाको कुरा आयो नि। म लेटेस्ट उदाहरण दिन्छु, एनपिएलको क्रिकेटको फाइनलमा जुन किसिमको कुराहरू भयो, तपाईँको भारतको युपीमा यस्तो कुरा भयो भनेदेखि के गरिन्छ भन्नुहुन्छ भनेदेखि त्यो व्यक्तिको सम्पत्तिहरू सबै जफत गरिन्छ, बुलडोजर चलाइन्छ उसको घरमा, मान्छेलाई त्यहाँ लेसन हुन्छ, डरले यस्ता करतुतहरू गर्दैन के। त्यो त प्रदेशले गरिराखेको छ नि, उसले आफ्नो कानुन त बनायो नि युपीले हो। भनिसकेपछि कहीँ न कहीँ सङ्घीयता हाबी भयो। यो भएको प्रावधानहरूलाई पनि केन्द्रीकरण भयो, केन्द्रीय सत्ताले यसलाई चाहिँ मोबिलाइज गर्न दिएन, आफैमै शक्तिहरू सेन्ट्रलाइज गरेर राख्यो।
केन्द्रित
त्यो भएको हुनाले त्यहाँनिर समस्या आयो।
हुनाले संविधानकै कारणले गर्दाखेरि समस्या आएको भन्दा पनि संविधान कार्यान्वयन गर्ने जसले चाहिँ जिम्मा लिएर बसेका छन् उनीहरूको कारणले गर्दाखेरि चाहिँ प्रब्लम आयो भनेर भन्दा हो।
के हो, केही न केही संविधानको कारणले भएकै हो है, तर सबै चाहिँ होइन। र अर्को म फेरि भन्छु, योभन्दा उत्कृष्ट संविधान ल्याए पनि, संशोधन गरे पनि यही पात्रहरू भयो भनेदेखि यो मुलुक उँभो लाग्दैन, यही प्रवृत्तिहरू रह्यो भनेदेखि त्यो सम्भव म देख्दिनँ। किन भन्नुहुन्छ भनेदेखि कमसेकम मेरो उमेरको मैले कुरा गरौँ, मैले त तपाईँको पञ्चायती व्यवस्था पनि हेरेँ, राजाको व्यवस्था पनि हेरेँ, अहिले गणतन्त्र पनि हेरेँ। मुलुकको अवस्था के छ त? जहाँको त्यहीँ छ, झन्झन जर्जर भइराखेको छ। संविधान पहिला पनि थियो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ। संविधानै सबै थोक होइन कि, एउटा अठोट हुनु पर्यो, मुलुकप्रति आफ्नो चाहिँ दृढ हुनु पर्यो, मुलुकप्रति माया हुनु पर्यो, जनताप्रति माया हुनु पर्यो। नभए आज हामी कुरा गरिराखेको दिनमा आज थाहा छ, आम पब्लिकलाई थाहा छ, रुस र युक्रेनले युद्ध लडिरहेछ, तर मान्छे रुसको सेनामा भर्ना हुन गयो। आजै बिहान न्युज पढेको थिएँ कि अहिले चाहिँ फेरि 15 जनाको त्यहाँ मर्यो नेपाली। भनेपछि त्यो बाध्यता हो नि। मुलुकलाई समृद्ध पारिसकेको भए कसलाई सोख थियो कि त्यो युद्धमा गएर म जागिर खान्छु? त्यो त पैसाको लागि गएको होइन, तपाईँ हामी मर्न गएको होइन,
यो संविधान संशोधनको विषय जसरी चाहिँ तातिएको अवस्था रहेको छ नि, अब राजनीतिक दलहरू पनि यतातिर चाहिँ संयन्त्र बनाएर अगाडि बढ्ने कुराहरू गरिसकेको छ, माओवादीले पनि यसमा चाहिँ हुन्छ भन्ने किसिमका चाहिँ यो ग्रिन सिग्नल दिइसकेको अवस्था रहेको छ।
यसलाई तताइएको हो।
भनेपछि यसले थप जटिलता ल्याउने सक्छ अथवा चाहिँ भइरहेको समस्या समाधान गर्ने बाटोतर्फ अगाडि बढ्छ?
100% यसले जटिलता ल्याउँछ। हेर्नुहोस्, अब म भन्छु, राजनीति शास्त्रमा हुन्छ थ्योरी अफ डाइभर्सन।
कस्तो, कहाँ कहाँबाट, कुन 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 रूपमा?
तपाईँ मुलुकलाई एउटा ट्र्याकमा लगिराख्नु भएको छ, त्यसले प्रतिफल दिएन भनेदेखि जनताको ध्यानलाई अर्कोतिर केन्द्रित गर्नलाई, भइराखेको समस्याहरूबाट अर्कोतिर केन्द्रित गर्नलाई डाइभर्स गरिदिने हो, थ्योरी अफ डाइभर्सन हो। हेर्नुहोस्, भनिसकेपछि मुलुकको अवस्था अहिले संविधान संशोधनभन्दा पनि मुलुकको अवस्था जर्जरको अवस्थाबाट कसरी अगाडि ल्याउने हो भन्ने अवस्था छ, त्यतातिर फोकस चाहिँ छैन। जनतासँग ऋण लिने सरकार, हिजो अस्ति मात्रै 2 अर्ब ऋण लिएको अवस्था छ होइन। तपाईँको भएको यहाँको साधन स्रोत सदुपयोग गर्न सकिराखेको छैन, आर्थिक मोबिलाइजेसन त्यही छ, करको दायरा त्यही छ, ब्याङ्क म अब जान्छु, होइन होइन, संविधान संशोधन हो, तर ठ्याक्कै भन्नुहुन्छ भनेदेखि त्यो कहाँनिर भन्दाखेरि यी कुराहरूले गर्दाखेरि जनतामा जब फ्रस्ट्रेसन आउँदैछ, जनता एक किसिमले वाक्क दिक्कल अब गर्ने कि जनताको ध्यान त अन्त केन्द्रित गर्नु पर्यो।
भन्नाले यो संविधान संशोधन केही पनि होइन, मात्रै त्यो थ्योरी अफ डाइभर्जन प्रयोग गर्न मात्रै खोजेको हो भनौँ।
संविधान संशोधनको कुरा आयो। संविधान संशोधन कुरा यस्तो जटिल कुरा बनाइएको छ यो मुलुकमा, जटिल होइन, यस्तो जटिल बनाइएको छ। अनि सबै राजनीतिक दलहरू त्यहीँ फस्छ। राजनीतिक दलहरू फँसिसकेपछि मिडिया पनि त्यहीँ फोकस हुन्छ। मिडियाले फोकस गरिसकेको विषयवस्तुलाई तपाईँ हामी आम जनताले पढ्नै पर्यो, बुझ्नै पर्यो भनिसकेपछि ध्यान त्यहाँ केन्द्रित हुन्छ। त्यसपछि कसैले प्रदेश घटाऊ, कसैले प्रदेश बढाऊ, कसैले स्थानीय तह घटाऊ, कसैले स्थानीय तह बढाऊ, कसैले यो संहिता काम लागेन अब संहिता नै फालौँ, यी कुराहरूमा फेरि लड्न थाल्ने, फेरि 2, 4, 10 वर्ष समय यसमा जान्छ। हेर्नुहोस्, मुलुकको विकास सम्भावना
भन्नाले संविधान संशोधनको एजेन्डा अहिले उठाउनु पर्ने अवस्था होइन।
होइन, उठाउनु पर्ने अवस्था हो, तर सँगसँगै थाती राखेर होइन कि सँगसँगै र संविधान संशोधन के का लागि त्यो कुराहरू त आउनु पर्यो, क्लियर एजेन्डा। त्यो चाहिँ डार्क रुममा राखेर संविधान संशोधन गरौँ, संविधान संशोधन गरौँ भन्ने होइन, त्यसको लागि गोलमेज सम्मेलन हुनु पर्यो। तपाईँ हामी सबैले बुझ्नु पर्यो, हो यो कुराले संविधानमा समस्या आयो, यो कुरा संविधान संशोधन गरौँ न।
अब भनिरहेकै छ त्यो समानुपातिक प्रणालीको कारणले गर्दाखेरि समस्या आयो होइन, निर्वाचन प्रणालीको कारणले गर्दा
होइन होइन, मैले के भने भनेदेखि होइन होइन मैले भनिरहेको छु त, त्यो त कुनै दलले भनिराखेको छ नि, सबै दलहरूको गोलमेज सम्मेलनबाट आउनु पर्यो नि। एउटा दलले यो प्रणालीबाट समस्या आयो, अर्को दलले त्यो प्रणालीबाट यो कुरा मान्दिनँ भनिसकेपछि त्यो त अल्झाउने हो, त्यहाँ विवाद गर्नको लागि त्यो गरिएको कुरा हो। सबै दल बसेर आम पब्लिककै रूपमा, आम पब्लिककै सामनेमा खुला रूपमा छलफल गरौँ त, हो यस जरुरी छ, यहाँ यहाँ समस्या छ, यो गरौँ इमान्दारीका साथ।
पब्लिक हियरिङ हुनु जरुरी छ।
त्यो होइन, तपाईँ डार्क रुममा त्यो कुरा गर्नुहुन्छ, एउटा दलले यो एजेन्डा ल्याउँछ, अर्को दलले यो एजेन्डा ल्याउँछ, मुलुकको समस्या अन्तै छ, मुलुकको समस्या छ, सँगसँगै लानुहोस्, नलानुहोस् भनेको होइन मैले, सँगसँगै लाँदाखेरि बेटर। तपाईँले कुन कुरामा गर्नुहुन्छ भने खुलेर त आउनु पर्यो नि। तपाईँलाई जतिखेर काङ्ग्रेस र एमालेको सरकार गठन भयो त्यतिखेर हामी संविधान संशोधन गर्छौँ भन्यो, कुन विषयमा गर्छौँ भन्ने एजेन्डा त हामीले पढ्न पाएन नि।
छैन, अब त्यसको लागि संयन्त्र बनाइँदैछ।
हो भनिसकेपछि त्यहाँ न केही न केही बेइमानी त थियो। भनिसकेपछि सरकारमा जाँदाखेरि संविधान संशोधन गर्ने कुरा उहाँहरूले हामीले छलफल गऱ्यौँ अब जाने, तर सरकारमा जानलाई संविधान संशोधन यो विषयमा गर्छौँ भन्ने त्यो नगरिकन गएको होला त।
फेरि यो जनताको बुझाइमा जाने हो भनेदेखि त संविधान संशोधन लिएर उसको त अर्कै किसिमको चाहिँ पर्सेप्सन रहेको छ। किनभनेदेखि त धर्मकै कुरालाई कुरा गर्ने हो भने पनि संविधान जति बेला चाहिँ बनाइयो त्यति बेला नै एउटा तब्का चाहिँ हिन्दू धर्म भनेर चाहिँ भनिएको अवस्था रहेको थियो होइन।
यस हो हो हो,
तपाईँको गणतन्त्र कि राजतन्त्र भन्नेमा नै पब्लिक भर्डिक्ट त्यसमा चाहिँ थियो कि थिएन भन्ने प्रश्नहरू आउँथ्यो होइन।
त्यही कुराहरू आउँछ सर, ती पब्लिक त्यहीँ जान्छ।
सङ्घीयता नै को कुरा गर्ने हो भने पनि वेदर सङ्घीयता चाहिन्थ्यो कि चाहिँदैन थियो भन्नेकै किसिमको बच्चा मूल मोटो विषयवस्तु त फेरि यही नै हो नि त।
हो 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 हो
बाँकी अरू चाहिँ तपाईँको कार्यकारी कुरा गर्ने हो भने, समानुपातिकका कुरा गर्ने हो भनेदेखि त अरू भनेको त मोफसलका कुरा जस्तो मात्रै देखिन्छ कि।
हो हो
भनेपछि मूलभूत रूपमा यही विषय चाहिँ उठ्नेवाला चाहिँ छ है।
छ, सबै उता केन्द्रित हुन्छ, मुलुक यतै हुन्छ। त्यता पनि तपाईँको बहुमतको कुरा, अल्पमतको कुरा, त्यहीँ फेरि संसदमा मारा पिटी लातम जुत्ता भएकै छ, फेरि हुन्छ, कुर्सी भाँचाभाँच यस्तातिर अल्झिन्छ। हेर्नुहोस्, हो इमान्दारीपूर्वक गर्ने हो भनेदेखि मैले अघि पनि भने सार्वजनिक रूपमा सबै बसौँ, यहाँ यहाँ समस्या छ, जनताले पनि बुझ्नु पर्यो, त्यसलाई गर्नुहोस् न त। संविधान त एउटा ढुङ्गाको अक्षरले लेखिएको विषयवस्तु त होइन। मुलुकमा संविधानमा समस्या आउँछ भने संशोधन गर्ने हो, गर्नुहोस्, तर सँगसँगै अरू अरू समस्यालाई थातेर होइन कि अरू अरू समस्या समाधान गर्नु पर्यो नि।
अब तपाईँ अलिकति सङ्घीयताको विषयमा जानकार, तपाईँ आफैले यो 753वटा चाहिँ यो चाहिँ पालिकाहरूको विषयमा पनि तपाईँ राम्रो जानकार रहनुभएको अवस्था चाहिँ रहेको छ। तपाईँहरूकै एउटा किसिमको चाहिँ मोडालिटी थियो। सङ्घीयताकै कुरा गर्ने हो भनेदेखि सङ्घीयता पनि एउटा चाहिँ पब्लिक कन्सर्नको विषय चाहिँ रहेको अवस्था रहेको छ। सङ्घीयता जाने नजाने नै प्रश्न चिन्ह छ। अब कोशी प्रदेशतिर हेर्ने हो भनेदेखि त्यहाँ त महाभारत भइरहेको चाहिँ अवस्था रहेको छ नामाङ्करणलाई लिएर। होइन, एउटा तब्का छ सङ्घीयता नै खारेज गरौँ अथवा चाहिँ मोडालिटी चेन्ज गरौँ भन्ने कुराहरू पनि रहिरहेको छ। त्यसलाई मैले एउटा उदाहरणको रूपमा मात्रै राख्दाखेरि त्यसले चाहिँ कन्फ्रन्टेसन ल्याउँछ कि ल्याउँदैन यस्तै किसिमको चाहिँ एजेन्डाहरूको कारणले गर्दा,
100% ल्याउँछ, 100% ल्याउँछ। किन भन्नुहुन्छ भनेदेखि
अथवा चाहिँ त्यो विषय नै नछुँदा पनि हुन्छ। संशोधनको कुरा गरिरहेका छौँ होइन, जुन चाहिँ मूल विषय छ नि संविधानमा।
हजुर,
अब हामी त सङ्घीयता पनि भइसकेका छौँ, गणतन्त्रात्मक मुलुक पनि भइसकेका छौँ, धर्मनिरपेक्ष मुलुक पनि भइसकेका छौँ भनेपछि यो मोटामोटी विषयमा चाहिँ छुँदै नछुने।
यो विषय त नछोइकन संविधान त संशोधनको कुरै आउँदैन। हेर्नुहोस्, केही राजनीतिक दलहरूले त मान्नेवाला छैन है, र तपाईँको मधेसवादी दल बाहेकका दलहरूले त यसैलाई होस् न त भन्ने पनि छ एक किसिमको। फेरि होइन, अब यस्तो पनि नराखौँ, अब यसले धेरै खर्चिलो गरायो, धेरै समस्या ल्यायो भन्ने परिवर्तन गरौँ पर्ने भन्ने छ।
मोडालिटी परिवर्तन गरौँ भन्ने पनि छ।
तर यो वास्तवमा अहिलेको प्रदेश पनि भाइबल होइन, यसलाई संशोधन गर्नै पर्छ र त्यो एजेन्डामा फेरि छिरिसकेपछि फेरि कुरा त्यहीँनिर आउँछ। हेर्नुहोस्, त्यो पहिला मोडालिटी परिवर्तन गर्ने भन्ने कुरा आउँछ र फेरि मुलुक तपाईँको द्वन्द्वमा जान्छ।
प्रदेशै नराख्ने अथवा मोडालिटी परिवर्तन गर्ने,
किन भन्नुहुन्छ भनेदेखि प्रदेशको जसले स्वाद चाखिसक्यो, सत्ताको स्वाद चाखिसक्यो, उसले त उसलाई त चाहिन्छ। भलै जनताले सेवा पायो कि पाएन त्यो अर्को विषयवस्तु हो।
त्यो विन विनको बाटो चाहिँ के हुन सक्छ? त्यो चाहिँ बिचको बाटो चाहिँ के हुन सक्छ?
विन-विनको हो। अब मैले ठ्याक्कै त कस्तो हुन्छ, विन-विनको बाटो के हो भन्नुहुन्छ, कहाँ कहाँ समस्या आयो त? यो तपाईँको संविधान आइसकेपछि संहिता कार्यान्वयनको चरणमा कहाँ कहाँ समस्या आयो त, त्यो कुराहरू पहिचान गरेर सार्वजनिक रूपमा राख्नु पर्यो। त्यो समस्या पहिचान भएपछि, रोगको पहिचान भएपछि सर उपचार पनि हुन्छ। हेर्नुहोस्, हो त्यो आउनु पर्यो, त्यो ल्याउनु पर्यो। पहिचान चाहिँ तपाईँ मनमा राख्ने, यहाँ छ बाहिर फुकाउन नसक्ने भनिसकेपछि हुँदैन। त्यो ल्याउनुहोस्, समाधान त हुन्छ, छ कि किन छैन, छ त। स्थानीय सरकारको पनि समाधान छ, प्रदेशको पनि छ, तपाईँको गणतन्त्रको पनि छ, धर्मको पनि छ, सबैको समाधान छ। तर इमान्दारीपूर्वक मुलुकलाई मन मुटु मस्तिष्कमा राखेर, जनतालाई हेरेर, जनताको अवस्थालाई हेरेर गर्ने हो भनेदेखि त सबै समाधान छ हामीसँग।
हुन्छ डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।